के गर्नु खोज्यो त यो खासमा चाहिँ?
खै होला नि केही।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10, 10:30 भइसकेको छ। अहिले चाहिँ केकहरू लिएर जाँदैछौँ है। धेरै नै अर्डरहरू छ आज। सो यहाँ त अझ कम्प्लिट गर्नै बाँकी छ यत्रो अर्डरहरू। सो अहिले चाहिँ तिनवटा लिएर जाँदैछौँ हामी। ललितपुर साइडतिरको तिनवटा भ्याइदिन्छौँ, त्यसपछि आएर नजिक नजिकको छ, धेरै टाढाको छैन होइन। सो त्यो कम्प्लिट गर्नुतिर लाग्छु। होप सो राम्रोसँग देखाउन पाउँदिनँ होला होइन, भए पनि म बिच बिचमा अपडेट दिइराख्छु। सो let's go. यहाँ छ तिनवटा केजी।
धेरै टाइम पछि हामीले यो बाटो कति टाइम पछि पो आयौँ त नि हामी त है।
यतातिर गाउँमा खासै आउँदै आउँदैन हामीले त।
के अरे
यतातिर खासै आएको छैन कि।
खै के को लागि बन्द रिस उठ्ने जस्तो बाटो त बन्द छ। अब यता कताबाट जानु हामी? यस्तो छ हालत अब।
ढिला भइरहेको बेला पनि माया झरी।
के को आन्दोलन रहेछ
खै मलाई अरू के गर्नु
आज? झन् कसरी डेलिभरी गर्ने होला? आज शुक्रबार, त्यसमाथि यस्तो आन्दोलन। हे भगवान, के गरेर डेलिभरी गर्ने यार?
आफै
खासमा चाहिँ के को यो?
एमालेको आन्दोलन होला कि
अनि के गर्नु खोज्यो त यो खासमा चाहिँ?
खै होला नि केही।
यस्तो जाम कहाँ जाने फेरि हिँड्दै हिँड्दै? हो, कसले देश छोड भने त अनि कसलाई हो?
यो केक पनि कम्प्लिट भइसकेको छ कि, एन्ड यो केक पनि दुइटा केक लिएर जान्छु, ढिला भइसकेको छ होइन। सो फटाफट प्याक गर्छु, लिएर जान्छु।
दायाँपट्टि बायाँपट्टि
सो गाइस, अहिले चाहिँ आइसक्यौँ हामी यहाँ केक पुऱ्याउनको लागि। अनि बल्ल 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 यताबाट उता घुम्दा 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 बल्ल बाटो भेटेर मन्दिर अगाडि आइपुग्यौँ। यता मिरबानेश्वर
होला नि।
होइन होला मेबी। अनि अब चाहिँ केक दिएर जान्छौँ। आज चाहिँ लास्टै बिजी थियो, त्यही भएर राम्रोसँग भ्लग बनाउनु पाइनँ मैले होइन। अनि कतै कतै ठिक पनि भयो, कतै कतै लफडा पनि भयो, कतै कतै एकदम ऊ पनि भयो, गन्जागोल पनि भयो होइन। त्यो बिस्तारै बेलुका भन्छु म। सो अहिले चाहिँ यो केक दिएर जान्छु। यहाँ कस्तो अन भयो
डेलिभरी सक्यो आज। यति धेरै रस थियो, यति धेरै रस थियो। बल्ल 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 म 7 बजी सकायो। बिहान म 10 बजीदेखि कुदेको, आफै बनाउँदै कुद्दै बनाउँदै कुद्दै बनाउँदै कुद्दै बनाउँदै
तिम्रो आवाज सुनिँदैन।
हो। बिहान उठेदेखि म ब्रस पनि गरेको छैन, नगरिकन खाना खाएको मैले। कामले गर्दाखेरि यस्तो हुन्छ। मैले पहिला अरूलाई भन्थेँ कि कस्तो अल्छी मानेको हो र भन्थे।
पुलमा आयो कि अहिले
हामी कहाँ पुग्छौँ?
सेतो पुलको बाटो हो यो होइन।
ए तरिका यही त रहेछ नि। हामी कहाँ कहाँ घुमेर झन्डै उहाँ नयाँ बानेश्वरको पुलमा पुगेका थियौँ। त्यही त त्यसले कहाँ देखाइरहेको थियो, 9 मिनट देखाइरहेको, फेरि फर्केर अनि फेरि माता कुमारी मन्दिर त फेरि यता पछाडितिर छ कि, हामी अगाडि गइरहेको थियौँ क्या। त्यही भएर मैले तिमीलाई रोकेर गरौँ न भने। लास्टमा यतातिर धेरै दिनपछि हिँड्यो यहाँ पनि। So long time.
So अहिले चाहिँ डेलिभरीबाट पनि आइयो होइन। अहिले चाहिँ स्पोन्ज हाल्दैछु किनभने भोलिको लागि पनि अर्डर छ टन्नै। सो त्यसको लागि चाहिँ यहाँ अहिले पिठो जोखेर आइसकेको छु, यता स्पोन्ज घुम्दैछ होइन। सो अहिले खाना खाएर म प्रपरली भन्छु आजको दिनको बारेमा। एन्ड हिजो पनि अलिकति उ भएको थियो, सो त्यसको बारेमा पनि कुरा गर्नुपर्ने छ, धेरै कुरा गर्नुपर्ने छ होइन। सो यसको एक्वेरियम पनि लिएर आउने भनेको यार, यो माछाहरूको अलिक भएन क्या जस्तो लाग्यो मलाई चाहिँ है। यो फिल्टर अलिक खासै राम्रोसँग काम गर्दैन क्या, पहेँलो पहेँलो भए पानी हेर्नु न, यसको हेर्नु पानी यहाँ ल हेर्नु यहाँ जस्तो हाले त्यस्तै छ पानी, ल ए मस्त छ। सो अब चाहिँ यो स्पोन्ज हालेर खाना खान्छौँ, त्यसपछि अनि बाँकी कुरा गर्नुपर्छ, भ्लगिङ गर्नुपर्छ होइन। So let's go. So guys, अहिले स्पोन्ज पनि हालियो, खाना पनि खाइयो होइन। मैले लुगा पनि चेन्ज गरेको छु, ज्याकेट पनि। लास्टै धुलो धुलो दिनभरि आज लगभग म केही नभने 200 किलोमिटर आज हिँडियो होला होइन। सो कति रेकर्ड गर्न पाइएन, कस्तो दामी दामी केक बनाएको थियो, खिच्न पाइएन, ढिलो भयो ढिलो भयो ढिलो भयो। कस्टमर लास्टै अब थाहै छ होइन, हामी आफै डेलिभरी गर्छौँ, आफै आफै बनाउँछौँ, धेरै गाह्रो छ नि त। सो कति अर्डर त लिनै पाइएन आज होइन। यही हो मेरो मेन प्रब्लम, यही हो जुन कि नहोस् भन्ने मैले चाहन्थेँ होइन, त्यही नै भइदियो आज। सो अलिकति अपसेट पनि छु, जति हामीले कभर गर्न सक्थ्यौँ त्यति मात्रै गर्न पाइयो, त्योभन्दा बढी कभर गर्न पाइएन होइन। सो भोलि पनि अलिकति बिजी नै छ, तर भोलि स्याटरडे हो त्यस्तो बिजी नहोला होइन। अनि भोलि रोड पनि खाली हुन्छ, सो डेलिभरी त अभियसली गर्न सकिन्छ। भोलि चाहिँ म ट्राई गर्छु कि प्रपर भिडियो बनाऊँ है, प्रपर भिडियो बनाऊँ भनेर म भोलि चाहिँ ट्राई गर्छु म्याक्सिमम् है। मैले कति दिनदेखि भनिरहेको छु तर मैले प्रपर भिडियो बनाएको छैन, I know, but I will try my best in vlogging है। सो अहिले चाहिँ अब एडिटिङतिर लाग्छौँ अनि आजको यसो हिसाब किताब पनि गर्नु छ। सो कस्तो राम्रो देखेको त मैले अघिदेखि नजर गइरहेको छ, फन्डेनहरू टनाटन भएको है। सो त्यस्तो पनि हुन्छ। सो अब भोलि गर्छु अनि त्यसपछि गएर भोलि खाली भयो भने म त्यो टेबल पनि पुरै क्लियर गर्छु। अनि मेरो नयाँ पिसीको लागि पनि मैले अब बिस्तारै गर्दैछु होइन, म आफै एसेम्बल गर्न लागिरहेको छु। सबै राम्रो क्वालिटीको मदरबोर्ड, प्रोसेसर, ऱ्यामहरू कलेक्ट गरेर म आफै एउटा बिल्ड गर्छु, राम्रो खालको पिसीको बिल्ड गर्छु जुनमा कि रेन्डर गर्न सजिलो होस्, त्यसपछि गएर एडिटिङहरू, त्यसपछि गएर पोस्टिङहरू, मेरो त्यो बेकरीको काम पनि गर्न सकिन्छ। अब जस्तो मोबाइलबाट हेर्न मिल्दैन, कति एनालाइजहरू गर्नुपर्ने हुन्छ, सो मोबाइलमा हुँदैन त्यो पोसिबल होइन। सो त्यसको लागि पनि मलाई पिसी चाहिएको छ। सो कति हजारको लिन्छु, कस्तो लिन्छु, के लिन्छु त्यो आउँदो भ्लगमा थाहा हुन्छ। सो त्यसको लागि म ट्राई गर्दैछु समथिङ। अनि मेरो प्रिन्टरमा अलिकति त्यो कालो इङ्क छोड्ने नोजल पनि अलिकति के भए जस्तो छ, म त्यसको लागि रिसर्च गर्नु तयार छु होइन। सो त्यस रिसर्च गर्नु तयार छु रे, रिसर्च गर्छु अनि के हो होइन। अनि भएन भने त लिएर जानु पर्ला होइन, बनाउनु न बेला बेला सफा गरेर रहनुपर्छ, यसको सर्भिसिङ गरेर रहनुपर्छ। सो यही नै हो। अनि आजको पुरै बिजी थियो, सो भोलि हेरौँ कस्तो हुन्छ। So thank you so much for watching this video. I hope एउटा राम्रो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु बिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाबा गुड नाइट।